Guys, welcome back to my new vlog. म चाहिँ अघि भर्खरै उठेँ, आज ढिलो ढिलो नै उठेँ। कति बजी? 11 बजिसकेछ। अनि किनभने छुट्टी हुन्छ, छुट्टीको बेला म ढिलो नै उठेँ। अनि अब चाहिँ यसो फोन उठेर फोन हेरेको त है, जतासुकै सुटिङको मात्रै न्युज आइरहेको थियो। हिजो पनि अस्ट्रेलियामा पनि कति धेरै बन्डी बिचमा चाहिँ सुटिङ भएको रहेछ होइन, 12 जनाको डेथ भइसकेको रहेछ। कति धेरै है, कति धेरै सुटिङ भएको के। यहाँ पनि सुटिङ भएको थियो अस्ति, हिजो भयो कि अस्ति भयो सायद, यहाँ ब्राउन युनिभर्सिटीमा होइन, अनि रोड आइल्यान्डमा, त्यहाँ पनि दुईजना स्टुडेन्टको डेथ भयो। युनिभर्सिटीमै सुटिङ भइरहेको छ। अझ अर्को के कुरा भन्दाखेरि आज बिहानै बिहानै पनि हाम्रो कलेजबाट पनि अलर्ट आएको थियो क्या, अपार्टमेन्टमा चाहिँ आर्म इन्ट्रुजन भएको थियो। मतलब कोही मान्छे हुन्छ नि आर्म केही न केही त्यो वेपन जस्तो सामानहरू भएको मान्छेसँगकै इन्टरेक्सन हुन्छ नि, त्यस्तो खालको भएको रहेछ। तर त्यस्तो खासै सिरियस वाला चाहिँ नै, अब गन थियो कि थिएन उसँग चाहिँ त्यो थाहा भएन होइन। तर जे होस् हामीलाई पनि अलर्ट आएको थियो कलेजबाट। अनि एकछिनपछि फेरि त्यो एरिया क्लियर भयो। अनि त्यो सस्पेक्ट चाहिँ, त्यो मान्छे चाहिँ छैन त्यहाँ अहिले, कता गयो थाहा छैन भनेर मेल आएको थियो। आज बिहान बिहानै चाहिँ जे होस् जहाँसुकैबाट चाहिँ न्युज चाहिँ सुटिङको यताउति मात्रै देखिरहेको कि बिहान बिहान उठ्ने बित्तिकै। अब चाहिँ म खाना बनाउनुतिर लाग्नुपर्ने छ। हुँदा हुँदै पनि होइन, हाम्रो कलेजबाट पनि अलर्ट आएको थियो। आज बिहान बिहान उठ्ने बित्तिकै 7 बजीतिर यसो फोन हेरेर त जस एउटा अपार्टमेन्टमा चाहिँ एउटा आर्म इन्ट्रुजन भएको रहेछ, इन्टरेक्सन होइन। त्यो मान्छेसँग अब केही न केही वेपन त थियो होला, अब केही न केही थियो होला, अब त्यही भएर त इन्टरेक्सन भएर पुलिसहरू आयो होला अनि सर्च भयो होला। त्यसो कारण त्यस्तो सिरियसवाला पनि रहेनछ। जे होस् अब वेपन लाइक गनहरू यताउति थियो कि नै चाहिँ थाहा भएन, तर जे होस् केही न केही चाहिँ भएको रहेछ। त्यही भएर हाम्रो अलर्ट मेल चाहिँ आएको थियो। अनि एकछिनपछि चाहिँ फेरि त्यो एरिया चाहिँ क्लियर भयो, त्यो मान्छे सस्पेक्ट चाहिँ कता गयो थाहा भएन भनेर चाहिँ मेल आएको थियो। अनि अब चाहिँ सेफ छ भनेर चाहिँ जस इन्फर्मेसन चाहिँ आइरहेको हुन्छ। यो अलर्ट सिस्टम चाहिँ ठिकै हो होइन, कतिखेर के हुन्छ थाहै हुँदैन यहाँ चाहिँ। जसरी त्यो युनिभर्सिटीमा गन सुटिङ पनि भयो, त्यही भएर अलिकति अलर्ट भएर आफ्नो सेफ पनि भएर बाहिर भए पनि भित्र भए पनि घरमा भए पनि जे होस् अलिकति सेफ भएर चाहिँ बस्नुपर्छ हामी यताउति। यहाँ चाहिँ आएर चाहिँ मैले खानामा चाहिँ अब यो मटर तरकारी भिजाएको थियो, मटर र चना होइन, अब यही बनाउनु पर्ने छ। स्नो त घरभरि भरिसकेको छ त स्नो त हाम्रो घरमा पनि। कति धेरै स्नो परेको बाफ्रे, चप्पल लाएर पनि चिसो भइरहेछ खुट्टामा छुँदाखेरि पनि। फेरि मन्डेसम्म चाहिँ स्नो इमर्जेन्सी डिक्लेयर गरेको थियो होइन, र अझै स्नो परिरहेको छ, पर्न पर्ने अझै चिसो अब लागिरहेको छ। It's too much snow. पहिला त मन्डेसम्म स्नो इमर्जेन्सी डिक्लेयर गरेको थियो होइन, तर फेरि चाहिँ सिटीले चाहिँ अन्टिल फर्दर नोटिस, त्यो नोटिस नआउन्जेलसम्मको लागि स्नो इमर्जेन्सी भनेर डिक्लेयर गरेको छ। जे होस् तर स्नो चाहिँ पर्छ होला अझै, किनभने वेदर यस्तो छ होइन, अझै परिरहेको छ स्नो कन्टिन्युसली। अझै कति भरिने हो स्नो। यसपालि चाहिँ धेरै नै स्नो पर्छ होला, किनभने लास्ट इयर त्यस्तो खासै परेन। लास्ट इयर त म नेपाल पनि गएको थिएँ, यसपालि त नेपाल गएन म पनि। लास्ट इयर यो टाइममा चाहिँ म नेपाल गएको थिएँ, किनभने बिदा थियो नि त, अनि एउटा डिसिजनमा जानु हुन्छ भनेर गएको थिएँ। तर यस्तो धेरै स्नो परिसकेको छ, अझै स्नो इमर्जेन्सी डिक्लेयर गरिसकेको छ नि त, अनि अझ अन्टिल फर्दर नोटिस यस्तो भइसकेको छ। अब कति पुग्ने हो अझै है। त्यो भएर गाइस स्टे सेफ। यसपालि चाहिँ अब जस धेरै नै स्नो पर्छ जस्तो छ। म चाहिँ भित्रतिरै लाग्छु, घरतिरै रुममा। यति बेलासम्म भित्र नै थिएँ म है। Bro, it's fucking 19 degree, -19 degree Celsius छ क्या बाहिर, -19 डिग्री। आमामा, यस्तो जाडो भइरहेको छ, यस्तो जाडो भइरहेको छ। -19 भनेको धेरै भयो यार। अरू त केही होइन है। यो चिसोमा, यो आइसमा, स्नोमा यो गाडीको यो स्नो सफा गर्न चाहिँ झ्याउ हो क्या, मेन प्रब्लम त। त्यहाँ पनि गाडी चाहिँ सफा गरिरहेको छ मान्छेले बल्ल तल्ल। कति जाडो भइरह होला यो। हातमा पन्जा नलायो भने त यो चिसोले त समातिहाल्छ, समातिहाल्छ क्या। मैले तैँले बल्ल तल्ल बल्ल तल्ल सफा गरेँ यार। यो मेन चाहिँ अब अगाडि पछाडिको हो क्या, देखाउनु पर्ने, सफा गर्नुपर्ने, अनि हेडलाइटहरू होइन यताउति यो सफा गर्नु त अलिकति झ्याउ नै हुन्छ बाटोमा। यो सफा गर्न चाहिँ लास्टै झ्याउ फेरि।
Drifting down.
Messengers of love in the holy night. A year has passed since we first met. We both reach for the same chocolate at the supermarket.
We laughed at each other and something formed, a bond.
धेरै स्नो भएको छ कि नि यहाँ। यो पुरै स्नो जम्मा भएर यत्रो धेरै स्नो सफा गर्दाखेरि यति धेरै जम्मा भएको छ यो स्नो। यति धेरै परिरहेको छ कि गाडिँदाखेरि पनि मेरो खुट्टा यति यति गाडिरहेको छैन है। यति स्नो चाहिँ लास्टै धेरै छ यार अहिले चाहिँ। अहिले चाहिँ जे होस् अलिकति ठिकै भएको छ है, स्नो चाहिँ परेको छैन। अब चाहिँ क्लियर हुन्छ जस्तो छ है, तर थाहा चाहिँ छैन यार अब यो कतिखेर क्लियर हुन्छ। तर एक्कासी पर्न बेर छैन, यहाँको वेदर त्यस्तै छ होइन, केही भरोसै हुँदैन वेदरको। नपरे हुन्थ्यो, अब चाहिँ परि नै भइसक्यो। अब चाहिँ त्यस्तो चाहिँ सिचुएसन छ अझै। म चाहिँ अब खाना खान चाहिँ लागेको छु। आज खानामा चाहिँ अब जे होस् रेगुलर घरमा बनाएको किमा नुडल्स छ, जस्ट किमा माथि अनि नुडल्स छ, त्यही हो। अब म चाहिँ खाना खान्छु अनि आजलाई पनि यति भयो। म आज भ्लग पनि यहीँ एन्ड गर्छु। यदि हजुरलाई मन पऱ्यो भने चाहिँ लाइक, सेयर, कमेन्ट, सब्सक्राइब गरिदिनु होला। अब बाहिर स्नो परिरहेको छ, अब रोकिन्छ होला सायद, किनभने क्लियर भइरहेको छ वेदर पनि। तर जे होस् यो एडभाइजरी चाहिँ अलर्ट गरिरहेको थियो स्नोको लागि यो सिटीबाट। अनि हेरौँ रोकिन्छ जस्तो छ, त्यही पनि हेरौँ के हुन्छ। अनि त्यही हो। I'll see you guys in next vlog. Thank you guys for watching. Bye bye.